विश्वभरिका ८००० मिटरभन्दा अग्ला हिमशृङ्खलाहरू १४वटा छन्, जसमध्ये ७वटा हिमालहरू नेपालमा पर्दछन्। ती सातैवटा हिमालहरू हेर्न सोलुखुम्बुको तल्लो एक गन्तव्य स्थल हो पिके पिक, जहाँ पिके पिकदेखि विश्वको सर्वोच्च शिखर सगरमाथा, यसैगरी नुम्बुर कारेलुङ र कञ्चनजङ्घा, अन्नपूर्ण लगायत हिमशृङ्खलाहरू पनि देख्न सकिन्छ र बिहानैको सूर्योदय पनि यहाँबाट निहाल्न सकिन्छ। चारैतिर मनमोहक दृश्य र बादलहरूको लुकमारी, यसैगरी हिमशृङ्खला पहाडहरू पनि हेर्न सकिन्छ।
पिकेको यात्रा गर्दैछौँ। बाटो चाहिँ हाम्रो यहाँ कहाँमा जाने भन्ने कुरा हो। हाम्रो दाजु एकदम कन्फ्युजमा, बाइक यहीँ पार्किङ भयो अनि टोलीहरू यहाँ छन्। यहाँदेखि बाटो खत्तम छ, यहाँनिर बिग्रेको छ। चाहिँ कहाँ आउँ भन्नुहुन्छ भने लोदिङबाट केही मासतिर आइसके पछाडिको बाटो हो, यस्तो छ यो। यहाँसम्म चाहिँ मात्रै गाडी आउँछ, बाइक आउँछ, बाटो बिग्रेकोले। तल चाहिँ लोदिङ हो होइन। अझ हामी यहाँ हिँडेर जान्छौँ। ऊ माथि घर देखाएको छु, त्यो घरमा गएर म सुत्छु। अहिले चाहिँ हामी थाप्रेमा आइपुग्यौँ र यहाँ थोरै खाजा खाएर चाहिँ उकाले चढ्ने निर्णय गऱ्यौँ, किनभने हामी अलिकति ढिलो हिँडेर। म यहाँ छु, अब हिँड्नलाई तयारी छ। ल ओके, फेरि फर्किँदाखेरि भेटौँला है दिदी। ल यहाँनिर उहाँले मिठो पकाउँदै हुनुहुन्छ होइन, नानीहरू पनि छ।
हामीले खाजा खाइसकेपछि हाम्रो यात्रा रातिको रह्यो। टर्च लाइटको सहायताले हामी हाम्रो यात्रालाई जसमाने भन्ज्याङतर्फ अगाडि बढायौँ। रातको समयमा हामी निरन्तर आफ्नो यात्रामा रहिरह्यौँ। मेरो यात्रामा सहयात्रीहरू हुनुहुन्थ्यो, भवि, सम्झना र गोपाल दाई हुनुहुन्थ्यो। हाम्रो यात्रा राति भएकोले वरिपरिको दृश्य भने हेर्न पाएनौँ, तैपनि हामी आफ्नो यात्रा अगाडि बढायौँ र विभिन्न रमाइलो गफ सँगसँगै राति राति त्यही जङ्गलको यात्रामा बाटोमा हामी आफ्नो गफको धुनमा र टर्च लाइटको सहायताले रमाइलो यात्रा गऱ्यौँ। सायद जिन्दगीको पहिलो यो यात्रा रह्यो। हामी यात्राको नौलो पनि थियौँ र बाटोमा रहेको यो साइनबोर्डले हामीलाई सहायता दिइरहेको थियो।
फाइनली हामी चाहिँ अहिले यो जसमाने भन्ज्याङमा आइपुग्यौँ। अलिकति रात पऱ्यो, लगभग हामी चाहिँ सलेरबाट थोरै लोदिङसम्म तामाखानीसम्म बाइकमा आयौँ। त्यस पछाडि चाहिँ then after हामी हिँडेर 2.5 घन्टा पछाडि चाहिँ हामी जङ्गलको बाटो हुँदै जसमाने भन्ज्याङको लजमा आएको छौँ। र आज हामी तपाईँहरूलाई यहाँ देख्छौँ है। आज तपाईँहरू यहाँ के के हुन्छ म सबै देखाइदिन्छु। ठ्याक्कै हाम्रो दिदीले ढोका खोल्नु भयो होइन, अनि ठ्याक्कै पारेर ल यता चाहिँ
तपाईँहरूको चाहिँ यहाँ होटल हो कि घरै, उहिलेदेखि घरै हो?
दामी रहेछ यार यहाँनिर। खोइ मेरो त छैन होला दाइ। ल यहाँ म चाहिँ जसमाने भन्ज्याङको होटलमा आइपुगेको छु। अब यहाँ बस्छौँ हामी, अन्त त्यता हुनुहुन्छ होइन। अहिले चाहिँ यहाँनिर हामी जसमाने भन्ज्याङ याक लजमा आइसकेको छ रेस्टुरेन्टमा।
जसमाने भन्ज्याङमा चाहिँ सास मात्र आइपुग्यो, अनि यो बिस्कुटले अलिकति सास थप्दै थियो।
दाजु यहाँ हुनुहुन्छ
यतिले सास बढ्छ कि भन्ने आशा हो। यहाँसम्म चाहिँ निकै कठिनाइका साथ नै आइपुग्यो।
अनि यहाँनिर हाम्रो सिङ्गर मिस हुनुहुन्छ। अनि हाम्रो यहाँनिर गोपाल बस हुनुहुन्छ। Then after म यहाँनिर छु होइन। हामी चाहिँ लगभग पिके टुरको लागि यहाँ आइपुगेको। मेरो यो क्याप अलिक देखियो होइन।
तातो पानी त खाइछौँ।
अब हामी लगभग त्यस पछाडि हामी चाहिँ अब भोलि बिहान अन the morning कुकुरीका चाहिँ हामी माथि पुग्छौँ है।
जसमाने भन्ज्याङको होटलमा मिठो चियासँगै गफमा केही क्षण बोल्यौँ। बोल्दै गर्दाखेरि खाना पनि पाकिसकेछ। हामी खाना खाइवरी हामी त्यस रात त्यहीँ बस्ने निधो गऱ्यौँ र त्यहाँका होटलका होटल सञ्चालकले हामीलाई राम्रो बन्दोबस्त गर्नुभएको थियो। यत्तिकैमा आलु पाकेको रहेछ। त्यो आलु खानको लागि हतार हतार म र केही मिठो आलुको स्वाद पनि मैले लिइहालेँ। हेरौँ है साथीहरू, कस्तो मिठो थियो। मैले पनि आलु खाएँ होइन, साथीहरू पनि आयो, आलु खायो र चिया आलुसँगै हामी केही क्षण बोल्यौँ। आजको रात मिठो खाना र मिठो निन्द्राको साथ हामी यसै जसमाने होटलमा हामी बस्यौँ र यात्रा भोलि बिहानको लागि तय हुने निदो भयो। अहिले साथीहरू बिहानको 4 बज्यो, यानि कि अर्को दिन हामी बिहानै यात्रा अगाडितर्फ बढायौँ।
बिहान 4 बजेको हाम्रो यात्रा पिकेतर्फ अगाडि बढ्यो। उचाइको यात्रा थियो। बिहानको मिरमिरे क्षितिज, पहाडी बादल, बादलमाथि घामको किरण, हामी जाँदै मनमोहित हुँदै उकालो यात्रा गरियो। हामी हाम्रो टोली पिके पिकको उचाइको यात्रा हामी बिस्तारै बिस्तारै गरिरहेको थियौँ। मनमा त्यत्तिकै हर्ष पनि। हामी यात्राको उचाइमा थियौँ, जहाँ हामी बिहानै घामको किरणहरू धरतीमा आइसकेको थियो। चारैतिर हिमालहरू त्यत्तिकै देखिरह्यौँ। हाम्रो यात्रा निरन्तर रहिरह्यो। अब हामी केही छिनमा पिके पिकको उचाइमा पुग्नेछौँ। लिखुपिके गाउँपालिका र सोलुदुधकुण्ड नगरपालिकाको सिमानामा रहेको 4037 मिटरको उचाइमा रहेको पिके पिक अहिले सबैको छोटो सुन्दर गन्तव्य बनेको छ र हाम्रो गन्तव्य पनि त्यही थियो र हामी पिके पिकको उचाइमा पुग्यौँ र त्यहाँबाट वरपरका दृश्यले हामीलाई मनमोहित र हामी लालायित भयौँ र साथीहरू पनि एकाएक त्यही उचाइमा घुम्न थाल्यो। हामी खुसी थियौँ किनभने उचाइको यात्रा थियो, हाम्रो गन्तव्यमा पुगेको थियौँ र हामी पुगिसके पछाडि हामी खुसी नहुने कुरा त हुँदै भएन। हामी खुसीले उफ्रिन थाल्यौँ, नाच्न थाल्यौँ र त्यसै ठाउँमा बनेको चैत्यमा हामीले दर्शन गऱ्यौँ, धुप बाल्यौँ, आफ्नो तर्फबाट मनोकामना सहित पनि हामीले पूजापाठ गऱ्यौँ। लगभग साथीहरू पनि खुसीले होला आफ्नो आफ्नो तरिकाले खुसी हुन थाल्यो। म पनि त्यही क्षेत्रको यात्रामा रहिरहेको थिएँ। क्षितिज पारी कलिलो घामको किरण, दन्त चाहिँ लहरिएका हिमालहरू, अनगिन्ती हिमशृङ्खला, तलतिर बादल, बादलले घुम्टो ओढेर पहाड, गाउँ, वन जङ्गल सुस्ताइरहेको थियो। हेरेर नघाउने मनमोहक दृश्य पनि र बादल कुलुक्क मारी र हिमशृङ्खलाहरू त्यत्तिकै सुन्दर हामीलाई मनदेखि नै लोभाइरहेको थियो। हामी पनि के कम त्यही केही क्षण हामी नतमस्तक भयौँ र हामी फेरि त्यही क्षेत्रमा केही समय रहिरह्यौँ र घुम्यौँ पनि। पक्कै पनि हामी आफ्नो यात्रा कसरी रमाइलो बनाउने भन्नेमै थियौँ। हामी उचाइसम्म पुगेका थियौँ र आफ्नो गन्तव्य पुरा भएको थियो। खुसीले सीमा नाघिसकेको थियो र वरिपरिको दृश्यले त हामीलाई त्यत्तिकै पनि भुलाउने नै भयो। जहाँ पिके पिकदेखि पूर्वदेखि पश्चिमसम्मको हिमालहरू पनि निहाल्न सकिँदो रहेछ। त्यत्तिकै सूर्यास्त पनि मिठो तरिकाले हेर्न सकिने रहेछ। अझ बादलहरूको लुकामारी पनि त्यत्तिकै हामी मनमोहित भयौँ र त्यही ठाउँमा टाढा टाढाबाट आएका साथीहरूसँग जमघटेल पनि भयो। उहाँहरूसँग पनि खुसियाली मनायौँ र हामी केही छिन यो पिकमा हामी नाच्यौँ, गायौँ, खुसी पनि भयौँ। टाढा साथीहरूसँग, नयाँ साथीहरूसँग यी क्षेत्रमा हामीले गीत गाउँदै केही बेर नाचेर खुसी भयौँ।
रेडियो कर्मीहरू हुनुहुँदो रहेछ।
इटरीको हाम्रो दाजु, यता पाइङ सर, हाम्रो नेचाली सर, अनि हाम्रो खालिङ सर, यतातिर पताले के माफिया, यतातिर सिङ्गर, यता सिङ्गर उहाँ चाहिँ एकदम चाहिँ फेमस साथीहरू भेट भयो है। तपाईँहरू के भन्न चाहनुहुन्छ पिकेमा आएर भन्नुहोस् त ल।
यो संसारकै खुसी पिकेमा पुगेपछि पाइँदो रहेछ हजुर।
Only me come to PK.
पिके राम्रो थियो, हामी मात्रै पनि राम्रो थियो, तपाईँहरूसँग भेटेर झन् राम्रो भयो।
म चाहिँ एक मुठी भटमास खान्छु, त्यसपछि सास आउँछ, त्यसपछि म भन्छु।
हजुरहरू जो जो पिकेमा आउनु भएको छैन तपाईँहरूलाई एकदमै सुन्दर छ, पिके आउनु होला, हाम्रो अनुरोध छ तपाईँहरूलाई।
पिकेमा नआए गइयो भने जिन्दगी यो संसारमा जन्मेको अर्थहीन हुन्छ। म चाहिँ यही भन्छु।
म एउटा कुरा भन्छु ल, मरेपछि स्वर्ग चाहिँ भेटिन्छ भन्छ, तर स्वर्ग हेर्न चाहिँ चाहनुहुन्छ भने चाहिँ पिके सोलुखुम्बुको पिकेमा आउनु होला।
अनि अर्को पनि भन्छु, this is not the heaven, but this is a way to heaven. If you want to go to heaven, you will be going through PK.
Real heaven.
Okay.
धन्यवाद सबैहरूको प्रति एकदम मिठो छ है।
म चाहिँ के भन्छु मात्र भने सोलुखुम्बुमा पिके मात्र होइन, फेरि पिके भन्दा राजा धेरै धेरै ठाउँ घुम्न आउनु होला सोलुखुम्बु चाहिँ।
ओके,
ल अलिअलि छुटौँ होला।
We love Solukhumbu.
धन्यवाद। सबै टाढाको साथीहरू भेट भयो होइन, उहाँहरूसँग रमाइलो भयो।
गइहाल्ने हो तपाईँहरू।
हामी चाहिँ यो पिके पिकमा चाहिँ खाजा खाँदैछौँ। हाम्रो नेपालीमा खाजा अनि इङ्ग्लिसमा चाहिँ ब्रेकफास्ट।
यो चाहिँ 4000 मिटरमा हामीसँग चाहिँ बदाम पनि छ, बिस्कुट पनि छ र पानी छ है, जसमा अनि भन्ज्याङबाट लिएर आएको छौँ र तपाईँहरू आउँदाखेरि पनि लिएर आउनु होला अनि रमाइलो तरिकाले खानु होला। अनि केही समय यहाँ रहन्छौँ अनि त्यस पछाडि फेरि हामी आफ्नो गन्तव्य स्थानतर्फ फर्किनेछौँ, होइन त दाजुहरू?
हजुर।
सोलुखुम्बु जिल्ला हिमालको जिल्ला हो, त्यसैले त अग्ला अग्ला हिम श्रृङ्खलाहरूको घुम्टो ओढेर बसेको जिल्ला, जहाँ माथिल्लो क्षेत्र खुम्बु र तल्लो क्षेत्र सोलु। र सोलुको तल्लो क्षेत्रबाट एकदम छोटो समयमा यात्रा गर्ने चौकोहीलाई पनि नजिकको गन्तव्य हो पिके पिक, जहाँ हामी त्यो पिकमा पुग्यौँ र हामी आफ्नो समयलाई पनि सदुपयोग गर्न सक्यौँ। र जहाँ छोटो समयमा पुग्न सकिने ठाउँ पिके पिक र हाम्रो गन्तव्य पनि पिके पिकसम्मको रहेको थियो। र त्यहाँबाट हामीले सुन्दर दृश्यदेखि लिएर विभिन्न दृश्यहरू पनि निहाल्न सक्यौँ। हाम्रो यात्रा पक्कै पनि एक अविस्मरणीय रमणीय रहेको थियो। मेरा साथीहरू जो जो हुनुहुन्थ्यो उहाँहरूले हामीलाई सहयोग गरेर साथ दिनुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँ जोसुकै पनि यो क्षेत्रमा जानुहुन्छ भने सोलुखुम्बुको सदरमुकामदेखि मात्रै 2 दिनको यात्रा रहनेछ। धेरैजसो पर्यटकलाई मनमोहक बनाउने ठाउँ र हाम्रो पिके पिक, जहाँ आजको हाम्रो यात्राको गन्तव्यलाई भिट मार्ने बेला आइसकेको थियो।